मेरो कमला लिम्बू। खाना खाएर अब बिस्तारातिर पसिसकेको मान्छे। क्षति भयो भन्ने त रातिदेखि नै लागिराखेको, बिहान उठेर हेर्दा त छैन त, सकिसक्यो।
हामीले के सोचेका छौँ भनेदेखि अब हाम्रो यो खोला यस्तै छ, साह्रो गाह्रो पर्छ, बर्खा मासमा बढेर आउँछ भनेर चाहिँ सबै गाउँको छरछिमेकी साथीभाइ र वडा कार्यालयमा पनि र मेयर साहबहरूलाई र वडाको यहाँको गण्यमान्य ठुलो बडाहरूलाई पनि हामीले सूचना गरिराखेका थियौँ। यस्तै छ, सालपछि यस्तै हुँदैछ र यसमा अलिक बाँधछेल गर्ने चाहिँ एउटा केही समस्या मद्दत कतैबाट उपाय लाग्छ कि सर भनेर हामीले निदान चाहिँ पेस गरेका थियौँ। र अहिले पोहोर अलिकति आफै घर सङ्ख्याबाट अलिक खर्चहरू भेला गरेर अलिकति बाँधियो, त्यहाँ अलिक सुरक्षित भएको थियो। अनि यसपालि चाहिँ धेरै ठुलो आउँदाखेरि धेरै नै क्षति भएको छ।
अब सरकारलाई त भन्नु होला होइन, हाम्रो यो ठाउँमा चाहिँ अब यसरी अलिकति एकदम।
यो नमस्कार, मेरो नाम लोकेश लिम्बू अनेम होइन। यो चाहिँ नगरपालिका यो वडाले पहिले नै हेर्दै गरेको ठाउँ हो र यो पहिलेदेखि नै यो अलिकति खतरा अवस्थामा रहेको ठाउँ हो र यसपाल चाहिँ अब यसमा बजेटहरू जलस्रोत मन्त्रालयबाट आएको थिए, यसलाई सर्भे गरेर जानुभएको थियो, तर यो बजेट परेन र यो बजेट नपरेको चाहिँ नतिजा हिजो भोग्नु पर्यो। यो भोग्दाखेरि न वडाले हामीलाई राम्ररी हेरेको छ, न नगरपालिकाले हामीलाई राम्ररी हेरेको छ र हामीलाई अहिले यो ठाउँमा बस्नु 15-16 घर परिवारलाई एकदम खतरा ठाउँ अवस्थामा छौँ हामी। र यो अहिले यो बेल हिजो राति 11 बजे छिरेको बेल हो।
समस्या त हाम्रो तल फर्म छ, मेरो घरदेखि तलतिर विष्ट दाजुको फर्म छ। त्यो फर्म चाहिँ आधी यतापट्टि पछि लगिसक्यो गयो। त्यो समस्या समस्या बाख्रा पाठादेखि लिएर मान्छेलाई पनि त्यो तलतिर घर छ, घर पनि लाने सम्भावना छ। अब राति दिउँसो आएको बेल भएको मान्छेहरू अब भाग्ने ओर्ने जोगाउने काम हुन्छ। अब राति आउँछ बेलुका, अब कुरो हामीलाई भनेर आउने होइन, हामीलाई थाहा हुने होइन। रातिको रातभरि निन्द्रा लाग्दैन, जोगेर बस्नुपर्छ। बाढी पसिरहेको छ, अब अहिले पत्याउनु हुन्न भने गएर हेर्दा पनि हुन्छ, सब वडाबाट पनि आएर हेर्नुभयो। अनि हामीले के के गर्नुपर्ने हो त्यहाँनिर, अब बाँच्न त गर्नुपर्छ, खोला रेखचुन त चेकचुन पनि गर्नुपर्छ। रातलाई घर हामीलाई चाहिँ ज्यानको चाहिँ जोखिम नजिक हामी अहिलेसम्म चाहिँ। अब मेरो घर चाहिँ तल शीतल चोक हो, विष्ट दाईको चाहिँ एउटा फर्म चाहिँ लगिसकेको छ बगाएर र जाँदैछ पहिरो पनि त्यहाँ।
6 बजी तपाईँको यहाँ खोलामा आइपुगेको थिएँ। खोलामा आइपुग्दाखेरि अब खोला यता पसेको माथि तपाईँको त्यो औद्योगिक तपाईँको ग्यास प्लान्टदेखि तपाईँको खोलादेखि पूर्व साइड, ग्यास प्लान्टदेखि पश्चिम साइडबाट खोला पसेको त्यहाँ देखिएको छ। यसलाई हामी तत्कालीन अब तपाईँको यो शनिबारलाई हामीले जाली नगरपालिकाबाट उपलब्ध गराएर हामीले आफै श्रमदान गरेर त्यहाँ हामी सबैजना गाउँले मिलेर जाली लाउँदैछौँ अहिलेको उसमा। अनि यहाँ त्यो पुछारमा तपाईँको गोपाल विष्ट भनेको तपाईँको उहाँको फर्म थियो, त्यो फर्ममा चाहिँ ठुलो क्षति पुर्यायो खोला। तपाईँको पुरै तपाईँको उहाँकोमा जमिनमा पसेर पुरै मेयर साहबहरू, नगरपालिकाको कार्यकारी अधिकृतहरू आएर, वातावरणविद आएर त्यहाँ हेरेर त्यहाँ पनि तत्काल काम गरिहाल्नुपर्छ, तुरुन्तै काम गरिहाल्नुपर्छ भनेर त्यो अहिले हामीले अनुगमन गरेर उहाँहरू जानुभएको छ। यो औद्योगिक ग्रामको पनि तपाईँको हामीले यो धेरै अगाडिदेखि नै तपाईँको अगाडि 92 लाख रुपियाँको काम भएको छ। फेरि अहिले तपाईँको 90-92 लाख रुपियाँ।
धानका विभिन्न समस्याहरूमध्येमा एउटा जटिल समस्या यहाँ भएर बग्ने ठाडा खोलाहरूको नियन्त्रण गर्न कुरा पनि हो। यसमध्ये मुख्यतया सेउती खोला, सेरा खोला, अँधेरी खोला र धरानकै बिचमा सर्दु खोला लगायतका खोलाहरू छन्। यसले वर्षेनी मानवीय क्षति सँगसँगै घरबार विहीन बनाउने, अत्यन्त महँगा जग्गाहरू बगाउने, साइडका जङ्गलहरू बगाउने कामहरू गरिरहेछ।
यसमा हामीले नियन्त्रण सँगसँगै करिडोर बनाउने खालका कन्सेप्टहरू अगाडि सारेका छौँ। विशेष गरेर सर्दुमा करिडोर निर्माण सुरु भएको छ। हामीले सेरा खोलाको पनि करिडोरको लागि गुरु योजना, प्रदेश स्तरीय सडक गुरु योजनामा यो प्रस्ताव लगेका छौँ र त्यो छलफलको डिपिआरको चरणमा छ। त्यसै गरी सेउती खोलाको पनि करिडोरको कुरा केही समय, केही वर्ष अगाडिदेखि नै छलफल चलिरहेछ। डिपिआर बनाउने क्रममा केही विवादहरू रहेको र अब केही खोलाहरूलाई चाहिँ सामान्य नियन्त्रण, सामान्य भन्नाले फेरि 1-2 लाखको 10-20 वटा भन्न खोजेको होइन, अब करिडोर बनाउन नसकिने तर त्यो नियन्त्रण गर्नुपर्ने अवस्था छ। र यसका लागि अब सानातिना कुरा कामहरू स्थानीय सरकारले गर्नुपर्छ, करिडोर निर्माण लगायतका दीर्घकालीन योजना कामहरू प्रदेश सरकारले गर्नुपर्छ। र यसमा हामीले यो वर्ष पनि सेरा खोला नियन्त्रण, सेउती खोला नियन्त्रण, अँधेरी खोला नियन्त्रण जस्ता कार्यक्रमहरू राखेका छौँ र केही बजेटहरू परेको छ। यद्यपि त्यो बजेट अस्तिका दिनदेखि होलिडेमा गएको छ, तर फेरि त्यसले निरन्तरता पाउँछ।